तरुल भ्यागुत भन्दो रहेछ। राम भगवान् चाहिँ 14 वर्ष वनवास बस्दाखेरि चाहिँ त भन्दै। र भोलि माघे सङ्क्रान्ति गाइस। ऊ बडाले मुख नधोई यहाँ वनतरुल निकालिँदै गरेको। अन्त वनतरुल त अन्त जरा खनाइछ त अन्त माथि माथि।
खालि 2 फुट मात्रै हुन्छ, 2 फुट मात्रै गएको हुन्छ।
हँ, त्यो के हो अन्त सानो गइजान अरूको वनतरुल त।
खनिदिनु चाहना हो।
खै खन्दिने खन्नु न हौ।
होइन, साह्रो चोट लाग्दो रहेछ।
ए
अहिले त औँलाले गर्नु
रोप्नु भयो कि यहीँ उम्रेको?
रोपेको।
रोपेको? ल है, वनतरुल पनि घरमै रोप्नु सकिँदो रहेछ। भोलि माघे सङ्क्रान्तिको लागि पिँडालु पनि खन्छ होइन? पिँडालु चाहिँ मलाई पनि दिने।
यो त मुलुकको रहेछ नि,
ठिक छैन होला, चिसो ज्यादा भेट्दा चाहिँ उयो हुँदो रहेछ हौ है, चिसो भेट्दाखेरि है।
मुनि नझर्दो रहेछ। हो,
र वनतरुलहरू तपाईँले घरमै रोपेर यसरी है, ए
तरुल भनेपछि 15 भइहाल्छ।
वनतरुल है, तर ज्यादा ठुल्ठुलो हुँदैन रहेछ।
यत्रो यत्रो चाहिँ राखेको छु हिजो खनेको।
ए ठुल्ठुलो राखेको छ यो आज खनेको
यो
वनतरुल। हामी चाहिँ जङ्गलमा पुरै खन्थ्यौँ पहिला सानो उमेरमा, तपाईँहरूले पनि खन्थ्यो होला होइन यी। र मकर सङ्क्रान्तिको भ्लगमा स्वागत छ। हाम्रोमा चाहिँ के छ कोनि, के पनि छैन होला, आन्टीहरूकोमै होला। भोलि खन्छु भन्दै थिएँ अङ्कलहरूकोमा, देखाउने छु।
भोलि
बडाले के के रोपेको छ?
तरुल चाहिँ यसपालि रोपिनँ हो।
तरुल, ए तरुल रोपेन, वनतरुल त्यो माथिको पनि हो यो
यो उयो वन करेला,
वन करेला,
वन करेलाको चाहिँ यस्तो हुँदो रहेछ गाँठो।
ए गाँठो भित्रभरि रहेछ नि त है।
ए हाल्नु त हुँदैन,
पार्ट टाइम जब हो यो चाहिँ हाम्रो सेक्रेटरी साहबको।
ए छोएको त भेटिहाल्छ।
म सानो छैन रहेछ त हौ अन्त यी, राम्रै रहेछ नि वनतरुल त।
पुरा चाहिँ ठुलो छ। भोलि यहाँ मैले खन्नु नभएर कान्छालाई खन्नु लगाएको हो। यहाँ 15 केजी जस्तो निस्केको थियो होला, 7 केजी थिएँ मैले, 7 केजी जस्तो हो।
त्यस्तो भले थियो है,
के हो, जतासुकै भेट्छ नि। अन्त औँलाले नखनी त हुन्छ र।
चोट लागिहाल्दो रहेछ नि त है। र अहिले यहाँ चाहिँ अमिर बडाले जरा स्टाइलमा चाहिँ वनतरुल खोलिदिँदै गरेको। योपालि अब माघे सङ्क्रान्ति नमचाउनु छ होला त हौ।
यो पुरानो
ए पुरानो रहेछ नि त है,
नखनेको लास्ट
पुरै थिएछ नि हौ।
पुरै।
ल है त गाइस, स्टे ट्युन, अहिले बडाले निकाल्छ होला अझै। भोलि मकर सङ्क्रान्तिको। ए यी पुरानोहरू यहाँतिर पुरानो त पुरै थिएछ नि है। यसरी झ्याङमा यसरी रोपेको थिएछ अन्त बडाले मजाले। यो दाना रोप्यो भने पनि फल्छ होला है।
यो दाना
उम्रेको यहाँ मुनितिर पनि डल्लै उम्रेको।
यो दाना थियो यहाँ चाहिँ बट्ट झर्दै थियो।
अँ
अब नेक्स्ट इयर यो हुन्छ।
यहाँ भइरहेछ, यहाँ पनि फलेको होला है, तर फल्नु त वनतरुल त बेच्ने हुने पो रहेछ त अन्त, खुवाउने भने त अन्त
त यो कसरी केजी छ अहिले बजार लग्यो भने?
हुन्छ नि। दाना रोपेरै हुँदो रहेछ हौ। हामी चाहिँ पुरै जङ्गल चारी बस्छौँ। Stay tune on the vlog. अहिले पिण्डालु पनि खन्छ बडाले, देखाउने छु। यो चाहिँ खाने पिण्डालु हो, यो पनि खन्छ। यहाँ तल चाहिँ दामी छ पिण्डालु चाहिँ। स्टे ट्युन, यस्तो छ मकर सङ्क्रान्तिको भ्लगमा स्वागत छ। माघे सङ्क्रान्ति चाहिँ के हो भन्ने कुरा बुझौँ आजको भ्लगमा होइन। र अहिले बातचित मजाले गरौँ, माघे सङ्क्रान्ति चाहिँ किन मनाउँछ र कस्तो हो माघे सङ्क्रान्ति भन्ने कुरा चाहिँ हामी भ्लगमा राख्नेछौँ। Stay tune on the vlog. कसले यहाँबाट लाँदैछ
सङ्क्रान्ति भन्न।
सङ्क्रान्ति हो। यहाँ ऊ दाजु चाहिँले चाहिँ, दाजु है तपाईँको दादाले चाहिँ खोनिदिँदैछ यहाँ बहिनीको लागि ऊ सङ्क्रान्तिको।
दादा।
के अरे यो पिण्डालुको नाम?
दुधे माने।
दुधे माने अरे।
यसले त भ्लग पो बनाउँदैछ क्या फेरि। खै भाउजूको दिन ए माथि छ है।
दार्जिलिङ दार्जिलिङमा पाउनु साह्रो। ओ यति किन्नु कति पर्दैछ दार्जिलिङमा?
130 रुपियाँ किलो पिण्डालु अस्ति। 130 रुपियाँ अस्ति किलोको।
130 रुपियाँ किलोको।
यो यो चाहिँ हो पिण्डालु चाहिँ।
पिण्डालु चाहिँ घर तरुलहरू
उयोहरू त 60-70 थियो।
बजारमा त कहाँ यो न त्यो नि जम्मै पिण्डालु भन्ने पिण्डालु पिण्डालु।
होइन हौ, दामी थियो कि लङ्के पिण्डालुहरू।
त्यही।
म चाहिँ अस्ति बिहिबारे हाट क्या गोर्खे हाटमा त्यो दुईजना आमाहरू आएको थियो नि त कि, 9 तारिकको ड्युटी गएको थियो कि, त्यहाँदेखिको बिहिबारे हाट घुम्दाखेरि हौ देखेको कि गोर्खे हाट।
गोर्खे हाटमा
के अरे सिमल ए अब त्यो त के चाहिँ पाउँदैन, अब सबै पाउँछ नि गोर्खे हाटमा।
सबै पाउँछ, पिण्डालुहरू पनि पाउँछ हो र गोर्खे हाटमा?
मलाई आउँदाखेरि कोदोको ढेँडो चाहिँ खानु
अच्छा, त्यस्तो छ।
त्यहाँ कोदोको ढेँडो र कुखुराको सुप पनि बनाइरहेको।
दही र कोदो।
कोदोको ढेँडो मलाई त रोटी खानु मनपरेको छ कोदोको।
कोदोको ढेँडो।
म गाई चल्नु पाएको छैन, म बुझ्नु।
म 7 कि 8 साल हुँदाखेरि चाहिँ मलाई बोजूले खिलाएको थियो, बोजूको घरमा।
कोदोको त के आफै घरमा बनाउँदा भइगयो त।
पिण्डालु लोग्यो फुपूले, ऊ पर पनि छ ड्याममै, गाडी आउनु आँट्यो। अनि यो मलाई पनि खोज्दै गयो हो बडाले,
अब मैले सबै पाएँ कि रातो तरुल किन्छु तल फुल बजारमा किन्छु।
पिण्डालु खोज्दै।
यस्तो हेर्नु चाहिँ मनपर्छ त कोदोको ढेँडो है।
मलाई पिण्डालु चाहिँ हेभी हो, ग्यास हुन्छ कि
मलाई पनि यो त भेट्यो भने खान्छु म त पुरा मनपर्छ।
हुन्छ कि यो पिण्डालु चाहिँ खानु
यो देखिनोस्, यो कस्तो मिठो पो हुन्छ त्यो चाहिँ।
हुन्छ, यो खानु माउ, यो माउ खानुहुन्छ यो
अन्त हुन्छ माउ पो हुन्छ। कहाँ माउ हो, बच्चा होइन क्या लाटा, किन हुँदैन?
हो म त माउ पो भनेको नि। मलाई त साँच्चै भनेको, म त यो त उयो माउ पिण्डालु भनेर छोडिदिन्थेँ त। ल आन्टी र म अहिले बसिरहेको छौँ। अनि माघे सङ्क्रान्ति भन्ने चिज चाहिँ के रहेछ भन्ने कुरा चाहिँ आन्टीबाट बुझ्यौँ हामी क्या। के पो थियो अरे आन्टी, के अरे राम भगवान् कस्तो थियो अरे?
आमाको के भन्छ सौतेनी आमाको अन्यायले वनको भोग गर्नु परेको 14 वर्ष।
14 वर्ष वनभोग गर्दाखेरि चाहिँ के पो भन्नु, कन्तुतुल के भन्नुभयो,
तरुल भ्यागुर
तरुल भ्यागुर है, के भयो अरे, के मुनि धरती जमिनको लागि के भने भन्नु, कन्ततुल के भन्यो, कन्तमूल, कन्तमूल भन्दो रहेछ।
कन्तमूल
मतलब यो जमिन मुनि फल्ने चिजहरूलाई चाहिँ र
भ्यागुर भन्ने चाहिँ एउटा लहरै हुन्छ,
लहरा जस्तो तरुल भ्यागुर भनेको है,
लहरै भ्यागुर भन्ने लहरा हुन्छ।
तरुल भ्यागुर भन्दो रहेछ। राम भगवान् चाहिँ 14 वर्ष वनवास बस्दाखेरि चाहिँ तरुल भ्यागुर खाएर चाहिँ बिताएको भन्ने कुराले चाहिँ हामीले माघे सङ्क्रान्ति मनाउँदो रहेछौँ है। लु आज याद भयो। र यस्तो विशेष कुराहरू चाहिँ अब हामीलाई याद हुँदैन, अहिलेको जेनेरेसन हामीलाई त याद छैन भने यो कमिङ जेनेरेसनलाई त के याद हुन्छ र होइन। र माघे सङ्क्रान्तिमा हामीले यो तरुल फलफुल चाहिँ किन खाँदो रहेछौँ भन्ने कुरा चाहिँ हामीले आन्टीकोबाट चाल पायौँ कि अब राम भगवान् सौतेनी आमाको अब के भन्छ अन्याय अत्याचारले गर्दाखेरि चाहिँ, अन्याय अत्याचार पनि भन्दैन, वनवास गएको है,
वनवास पठाएको नि त सौतेनी आमाले पठाएको।
वनवास सौतेनी आमाले पठाएको, ठिकै हो ठिकै हो। वनवास पठाउँदाखेरि चाहिँ 14 वर्ष वन जङ्गलमा बिताउँदाखेरि चाहिँ तरुल भ्यागुर खाएर चाहिँ बाँचेको भन्ने चाहिँ रहेछ होइन। र त्यसकारण चाहिँ हामीले माघे सङ्क्रान्ति र त्यो चाहिँ के भने भगवान्ले
भगवान् स्वयंले अब भोलिको दिन, भोलि सङ्क्रान्ति होइन, भोलिको दिन त त्यो तरुल भ्यागुर कहाँ त्यसै खाएको हो र भगवान् स्वयंले त।
हजुर हजुर
भोलिको दिन चाहिँ अब पूजा गरेर हवन हुन्छ होइन।
हजुर हजुर हजुर
माघे सङ्क्रान्तिको दिन भोलि त्यही फलफुललाई लिएर हवन गरिन्छ।
हजुर
अनि हवन गरिसकेपछि त्यसैको तिलक लगाइन्छ हो।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ फलफुल खाइन्छ।
खाइन्छ।
त्यसो हो नि त।
त्यस्तो चाहिँ अब भगवान्ले खाएको हो भनेर चाहिँ हामीले प्रसादकै रूपमा हामीले पनि खायो भने चाहिँ अब लाभ राम्रो हुन्छ भन्ने कुरा सोचले है
त्यो प्रसादकै रूपमा खाने, त्यसलाई नै मानिलिएर चाहिँ अहिलेसम्म मानेको हो।
मानेको। यस ब्युटिफुल ब्युटिफुल कन्सेप्ट होइन, एउटा राम्रो स्टोरी बिहाइन्ड the अब मकर सङ्क्रान्ति माघे सङ्क्रान्ति किन मनाइन्छ है, र यसको डिप स्टडी गर्नेछौँ हामी। अझै म गुगलतिर पनि हेर्नेछौँ के कस्तो रहेछ। अन्त हाम्रो आन्टीको भनाइअनुसार चाहिँ त्यो रहेछ है त। र हामी अहिले गुगलमा पनि हेर्नेछौँ के कस्तो हो भनेर। र thank you aunty, नयाँ कुरा सिक्यो हामीले आज होइन, माघे सङ्क्रान्ति चाहिँ के रहेछ कस्तो रहेछ होइन। तपाईँहरू पनि भ्लगमा स्टे ट्युन बसिदिने, अनि अब भोलि के कस्तो हुन्छ त्यो पनि देखाउनेछौँ हामी। Stay tune on the vlog.
The next day.
मिनी झक चाहिँ हाम्रो भाइले बुनेको। ता के जग्गाबाट आएको रश्मि? राङ्काबाट आएर चाहिँ हाम्रो भाइले चाहिँ यो झक बुनिरहेको। सानो भाइले मजाले बुन्दो रहेछ। एक झक चाहिँ पार्यौँ हामीले फर माघे सङ्क्रान्ति। झक कस्तो लाग्यो तपाईँहरूलाई? यदि तपाईँहरूलाई चाहिएको छ भने चाहिँ उयो गर्नु होला है, इन्फर्म गर्नु होला, कन्ट्याक्ट गर्नु होला डस्टबिन बनाउनुको लागि। नेचुरल डस्टबिन, केही नहुने, एकदम organic. Stay tuned on the vlog. अब यो उसिन्नेछौँ हामी, अनि उसिनेर चाहिँ खानेछौँ। खाएकोसम्म अन्तसम्म भ्लग हेरिदिनु होला तपाईँहरूले, भिडियोमा बनिरहिदिनु होला। घर तरुल पाक्दैछ भर्खर, माघे सङ्क्रान्ति सक्नु आँटिसक्यो, अहिले पकाउँदैछ।
नै।
यो भाइलाई पका भनेको थिएँ मैले, ड्युटी दिएको थिएँ, तर पनि यसले आगो पनि फुक्नु सकेन रहेछ। के हुन्छ के हुन्छ, घर तरुल पाक्दैछ, पाकेर रेडी। अब खाना लागेको हामी। के खाएको भयो नि तैँले यो? फुक्को चाहिँ यो हो नि त आन्टी, खोइ यहाँ मैले राखेको थिएँ नि, यो होइन,
ज्यादा।
यो आन्टी निकालिदिनु न।
आज सकेला पूजा कि के पनि थियो के हो?
यो हो यो
अन्त लामाकोमा के को प्रोग्राम?
होइन, ए होइन हो त।
उयोहरूको लिम्बू।
लिम्बूहरूको मन्दिर ओपनिङ थियो अहिले चाहिँ।
ए ह्याप्पी मकर सङ्क्रान्ति सबैजनालाई। अनि मकर सङ्क्रान्ति चाहिँ किन मनाइन्छ त्यो पनि तपाईँहरूलाई मैले जति जाना जति बुझेँ त्यति चाहिँ राखिदिएको छु तपाईँहरूलाई होइन। र तपाईँहरूले पनि घरमा खानुभयो होला। अनि सम्पूर्णलाई ह्याप्पी मकर सङ्क्रान्ति। हाम्रोमा चाहिँ माघे सङ्क्रान्ति भन्छ। माघे सङ्क्रान्तिको मेला लाग्यो भोलि उता जोरथाङमा प्रोग्राम हेर्नु जानुपर्ने, तर पैसा छैन। सो त्यसरी अब हामी यसरी तरुल भ्यागुर खाएर चाहिँ मकर सङ्क्रान्ति मनायौँ। अनि सबैलाई अब यो खाएर चाहिँ रवि, म, आन्टी, रश्मि, सन्जना चाहिँ जङ्गल पसौँ भनेको। सो स्टे ट्युन। अनि तपाईँहरूलाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा।
भएछ होइन, अघिको त पस्दैन होला।
Thank you for watching and till then stay safe अनि स्टे हेल्दी भन्दै आजको भिडियो यहीँ अन्त गर्छु।
छैन।
धन्यवाद।
पैसा चाहिँ काटेको छ।